काठमाडौँमा बस्ने एउटा साधारण केटाले बिदाको दिनमा के के गर्छ, आज म तपाईँहरूलाई भन्न गइरहेको छु। So hello everyone, this is me Dipal. आज म तपाईँहरूलाई भन्न गइरहेको छु म बिदाको दिन चाहिँ के के गर्छु भनेर। आज चाहिँ मेरो कलेज बिदा थियो, त्यसैले निन्द्रा पुगुन्जेल सुतेँ अनि उठेँ, किनकि कलेज भएको दिन त बिहानै उठेर कलेज जानुपर्छ नि त। त्यही भएर बिदाको दिन चाहिँ म 9-10 बजीसम्म सुत्ने गर्छु। अनि आज चाहिँ मेरो बेडसिट चेन्ज गर्नुपर्ने थियो, त्यही भएर म उठ्ने बित्तिकै आफ्नो बेड कभरलाई चेन्ज गरेँ। साथी हो, म बिदाको दिन चाहिँ आफ्नो कोठाको सरसफाइ गर्ने गर्छु, जुन तपाईँहरूले पनि गर्नुहुन्छ होला। साथी हो, मेरो चाहिँ एक्जाम चलिरहेको थियो नि त, त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो कोठा सरसफाइ गर्न पाएको थिइनँ र आज बल्ल टाइम मिलेको थियो सरसफाइ गर्नलाई। र म चाहिँ आफ्नो बेडलाई यसरी चिटिक्क मिलाएर अब अरू सरसफाइतिर लाग्छु। बिदाको दिनमा कति धेरै कुराहरू गर्छु भनेर प्लान बनाएको हुन्छु, तर जब म सरसफाइमा लाग्छु नि, अनि म त्यसैमा हराउँछु, किनकि मलाई मेरो रुममा भएको हरेक सामान सफा चाहिन्छ र मलाई त्यो गर्नलाई टाइम लाग्छ र यसरी नै मेरो दिन पनि बित्छ। गाइज, you can C, मेरो टेबलभरि सामान छरिएको थियो। अब त्यसलाई हटाएर मैले सरसफाइ गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले लिक्विड स्प्रे गर्छु र त्यो कालो टेबललाई सेतो टल्काइसकेपछिको सेटिस्फ्याक्सन जुन मलाई मिल्छ, त्यो अर्कै लेभलको छ। साथै म चाहिँ प्लान्ट लभर हो र मसँग दुईवटा इन्डोर प्लान्टहरू पनि छ र यो प्लान्टहरूलाई पनि मल जल र सरसफाइको एकदम जरुरी हुन्छ। त्यही भएर यिनीहरूलाई मैले धारामा लगेर पुछपाछ गरेँ अनि सफा गरेँ, त्यसपछि पानी पनि हालेँ। र मेरो झ्यालको कन्डिसन एकदम खराब भइसकेको थियो, पुरै दागे दाग फोहोर भएर लागिसकेको थियो। त्यही भएर यसलाई पनि हल्का पुछपाछ गरेर सरसफाइ गरेँ। र यसरी रुमको सबै सरसफाइपछि आफ्नो सरसफाइ गर्नतर्फ लाग्छु। हात मुख धोएर ब्रस गरेँ, किनकि म उठ्ने बित्तिकै सरसफाइमा लागेको थिएँ नि त, त्यही भएर मुख धुने टाइम पनि भएको थिएन। अब पालो आउँछ भाँडा माझ्ने र म भाँडा माझ्नलाई लाग्छु, किनकि मलाई खाना बनाउने समय भइसकेको थियो र म चाहिँ भाँडा माझेर खाना बनाउनतिर लागेँ। आज चाहिँ सादा खाना खानु मन थियो र टाइम नै ढिलो भइसकेको कारणले गर्दा दाल भात आलु फ्राई खाने सोचेँ र त्यही अनुसार दाल बसाएर आलु काट्न लागेँ र यसरी नै भात नि पाक्छ। म निकै भोकाएको थिएँ। त्यसपछि भात पस्केर गमका गम खान थालेँ र मेरो मिनी भ्लग पनि यसरी नै एन्ड हुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो फुल भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा।